नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ अल इन वान टप वान एजुकेसनमा। आजको यस क्लासमा चाहिँ हामी केन्द्रीय बैंकको भूमिकासँग सम्बन्धित रहेर जुन केन्द्रीय बैंकको वाणिज्य बैंकको भूमिका र काम कर्तव्य अधिकार भन्ने टपिक छ त्यसमा चाहिँ हामी केन्द्रीय बैंकको भूमिकाको बारेमा डिस्कसन गर्न गइरहेका छौँ। अब यो टपिकबाट चारवटा क्वेसनहरू चाहिँ बन्छ साथीहरू। अब चारवटा क्वेसन के के बन्छ त भन्दाखेरि पहिलो क्वेसन भनेको तपाईँको केन्द्रीय बैंकको भूमिका उल्लेख गर्नुहोस् एउटा क्वेसन, केन्द्रीय बैंकको चाहिँ काम कर्तव्य अधिकार लेख्नुहोस् अर्को क्वेसन, वाणिज्य बैंकको भूमिका लेख्नुहोस् अर्को क्वेसन र वाणिज्य बैंकको काम कर्तव्य र अधिकार लेख्नुहोस् भनेर 5-5 नम्बरको चारवटा क्वेसन यो टपिकबाट बन्न जान्छ। योभन्दा अन्य क्वेसनहरू चाहिँ बन्दैन साथीहरू, ठिक छ। योभन्दा अन्य क्वेसनहरू चाहिँ अब बन्दैन। मजाले चाहिँ तपाईँले चाहिँ यो टपिकबाट यति क्वेसनहरू चाहिँ प्रिपेयर गर्नुभयो भने गोल्ड टेस्टरको लेभल थर्डसँग सम्बन्धित भएर तपाईँको सिलेबस कम्प्लिट हुन्छ है त, ठिक छ। ओके, आजको यस भिडियोमा चाहिँ हामी पहिलो क्वेसनलाई पिकअप गरेर त्यसलाई चाहिँ लोकसेवाको चाहिँ प्याटर्नमा गोल्ड टेस्टरको चाहिँ इक्जाममा कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा म तपाईँहरूलाई चाहिँ सेयर गर्न गइरहेको छु है त, ठिक छ। अब यसमा बीबीसी प्याटर्नमा लेख्नु होला, ब्याकग्राउन्ड, बडी पार्ट र कन्क्लुजन है त, ठिक छ। त्यो प्याटर्नमा लेख्नुपर्ने हुन्छ। अब केन्द्रीय बैंकको भूमिका उल्लेख गर्नुहोस् भन्ने प्रश्न रह्यो। अब सुरुमा चाहिँ हामीले केन्द्रीय बैंक भनेको के हो त्यसको बारेमा बुझ्नुपर्ने हुन्छ। केन्द्रीय बैंक भनेको के हो त? केन्द्रीय बैंक भनेको चाहिँ सरकारको बैंक हो, बैंकहरूको पनि बैंक हो भनेपछि बैंकहरूको चाहिँ अभिभावकको रूपमा चाहिँ कार्य गर्ने बैंक हो है। यसले चाहिँ के गर्छ त भन्दाखेरि तपाईँको चाहिँ जुन अर्थतन्त्रमा चाहिँ मूल्य स्थिरतालाई कायम गर्नुको लागि यसले चाहिँ आफ्नो भूमिका चाहिँ निर्वाह गर्ने गर्छ है, ठिक छ। अब यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि नियामक निकाय भने पनि भन्न सक्छौँ, ठिक छ। ओके, अब यसका चाहिँ भूमिकालाई हामीले कहाँबाट लेख्नु पर्यो त भन्दाखेरि भूमिकालाई चाहिँ यसको चाहिँ तपाईँको नेपाल राष्ट्र बैंक ऐन 2058सँग सम्बन्धित रहेर 58 भित्रका चाहिँ कुराहरूलाई चाहिँ हामीले चाहिँ लेख्नुपर्ने हुन्छ। यसका कार्यहरूलाई पनि हामी मोडिफाई गरेर भूमिकामा राख्छौँ है। यी सबै कुराहरूलाई चाहिँ मैले रिफरेन्स लिएर, धेरै बुकहरूको रिफरेन्स लिएर चाहिँ तपाईँहरूलाई चाहिँ 10वटा पोइन्टहरू चाहिँ केन्द्रीय बैंकका भूमिकाहरू चाहिँ यहाँ उल्लेख गरेको छु, जुन चाहिँ तपाईँको इक्जाम पर्सपेक्टिभबाट निकै नै महत्त्वपूर्ण पोइन्टहरू चाहिँ हुन जान्छ, ठिक छ। ती 10वटा पोइन्टहरूले सबै केन्द्रीय बैंकका भूमिकाहरूलाई चाहिँ उल्लेख गरेको छ, उजागर गरेको छ भनेर तपाईँहरूले चाहिँ अब विश्वस्त भएर चाहिँ यी पोइन्टहरू चाहिँ लेख्नुपर्ने हुन्छ, ठिक छ। ओके, अब हामी क्वेसनमै जाउँ। क्वेसन के बनिएको छ त भन्दाखेरि यसमा चाहिँ हाम्रो केन्द्रीय बैंकको भूमिका उल्लेख गर्नुहोस् भन्ने क्वेसन मैले चाहिँ यहाँ बनाएर तपाईँहरूलाई चाहिँ प्रेजेन्ट गरेको छु। 5 नम्बरमा चाहिँ सोध्छ, ठिक छ। अब यसमा बीबीसी प्याटर्नमा चाहिँ थोरै ब्याकग्राउन्ड लेख्नु पर्यो है त। टाइम छ भने तपाईँले चाहिँ अलि बढाउन पनि सक्नुहुन्छ, यदि छैन भने तपाईँले चाहिँ अलि सर्ट बनाउन पनि सक्नुहुन्छ। भूमिका आफ्नो तरिकाबाट लेख्नु होला, तपाईँले चाहिँ जुन तरिकाबाट लेख्न सक्नुहुन्छ त्यही तरिकाबाट लेख्ने है, ठिक छ। ओके, अब यसमा के भनियो त भूमिकामा समग्र वित्तीय क्षेत्रको एवं आर्थिक क्षेत्रको स्थायित्वको निमित्त समग्र नेपालको हैन के त भन्दाखेरि अब वित्तीय क्षेत्र र आर्थिक क्षेत्रको स्थायित्व स्टेबिलिटीका लागि प्रवाह जुन मुद्रा प्रवाहलाई वाञ्छित सीमामा, मनी सप्लाईलाई चाहिँ के त भन्दाखेरि वाञ्छित सीमामा, एउटा निश्चित सीमामा राखी मूल्य स्थायित्व प्राइस स्टेबिलिटी कायम गर्न स्थापित संस्था नै केन्द्रीय बैंक हो भनेर चाहिँ भन्न सक्छौँ। नेपालको चाहिँ जुन कन्टेस्टमा चाहिँ केन्द्रीय बैंक भनेको के हो त भन्दाखेरि नेपाल राष्ट्र बैंक हो। अब इन्डियाको चाहिँ अब रिजर्भ बैंक हो। हरेक देशहरूको आफ्नै केन्द्रीय बैंकहरू चाहिँ हुन्छन् भनेर चाहिँ बुझ्नु पर्यो। हरेक बैंकहरूको चाहिँ के त भन्दाखेरि के अरे हरेक देशहरूको आफ्नै चाहिँ केन्द्रीय बैंक हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ, ठिक छ। ओके, अब यसको चाहिँ भूमिकाहरू देहाय बमोजिम बुँदाबाट चाहिँ हामी उल्लेख गर्न सक्छौँ भनेर चाहिँ भन्नु पर्यो। भनेपछि यहाँ हेर्नु त, अब यसमा 10वटा पोइन्टहरू चाहिँ मैले भन्छु भने अब त्यहाँ 10वटा पोइन्टले चाहिँ सबै केन्द्रीय बैंकका चाहिँ भूमिकाहरूलाई चाहिँ तपाईँले चाहिँ उजागर गरेको चाहिँ छ है त, ठिक छ। अब हामीले के भन्यौँ त, भूमिका बाँधिदियौँ। केन्द्रीय बैंक भनेको यो हो, यसका भूमिका यस प्रकार छन् भनेर चाहिँ देहाय बमोजिम छन् भनेर चाहिँ राख्यौँ है। पहिलो भनेको मौद्रिक नीति कार्यान्वयन गर्ने भूमिका है। केन्द्रीय बैंकको चाहिँ भन्दाखेरि अब मेन भनेको मौद्रिक नीति कार्यान्वयन गर्ने भूमिका, मौद्रिक नीति जारी गर्छ र जारी गरिसकेपछि त्यसले चाहिँ कार्यान्वयन गर्छ भनेपछि अब केन्द्रीय बैंकले चाहिँ अब देशको चाहिँ मौद्रिक नीतिबाट ब्याज दर, तपाईँको चाहिँ मुद्रापूर्ति हैन निर्धारण र त्यसको कार्यान्वयन गर्दै यसले चाहिँ इन्फ्लेसन नियन्त्रण कन्ट्रोल गर्छ, आर्थिक वृद्धि र रोजगारी बढाउने लक्ष्य राखेको हुन्छ। यस्तो भूमिका चाहिँ के त भन्दाखेरि मौद्रिक नीति कार्यान्वयन गर्ने भूमिका अन्तर्गत पर्दछ, जसले चाहिँ अब आर्थिक वृद्धि गर्ने र रोजगारी चाहिँ न्यूनीकरण गर्ने, घटाउने हैन, के अरे रोजगारी बढाउने र तपाईँको बेरोजगारी चाहिँ न्यूनीकरण गर्ने लक्ष्य चाहिँ लिएको हुन्छ। यो चाहिँ केन्द्रीय बैंकको भूमिका हुन्छ भनेर यो पहिलो पोइन्टले चाहिँ भन्यो है, ठिक छ। अर्को पोइन्ट भनेको चाहिँ मुद्रा जारी गर्ने अधिकारको भूमिका। मुद्रा जारी गर्ने अधिकारको भूमिका भनेपछि यस बैंकले चाहिँ देशको चाहिँ के त भन्दाखेरि बैंक नोटहरू, सिक्का, कोइनहरू जारी गर्छ हैन। अनि यसले चाहिँ के गर्छ त भन्दाखेरि यसले चाहिँ अब तिनीहरूको चाहिँ गुणस्तर, तिनीहरूको सुरक्षामा चाहिँ के गर्छ त भन्दाखेरि ध्यान दिन्छ है। मुद्राहरूको चाहिँ नक्कली हुन् कि सक्कली हुन् भन्ने तिनीहरूको चाहिँ के त भन्दाखेरि अब मुद्राको नियन्त्रणसँग सम्बन्धित कार्यहरू चाहिँ गर्ने भूमिका चाहिँ कसको रहन्छ त भन्दाखेरि केन्द्रीय बैंकको रहन्छ। त्यस्तै अर्को भनेको वाणिज्य बैंकको चाहिँ के त भन्दाखेरि वाणिज्य बैंकको अब नियमन र निरीक्षण गर्ने भूमिका हो। वाणिज्य बैंकहरूको जस्तै अब बैंक तथा वित्तीय संस्थाहरूको चाहिँ अब उनीहरूलाई चाहिँ लाइसेन्स दिने हैन, लाइसेन्स दिइसकेपछि तपाईँको चाहिँ के त भन्दाखेरि उनीहरूलाई चाहिँ त्यो लाइसेन्स खारिज गर्ने, उनीहरू नियमनमा छन् कि छैनन् उनीहरूको सुपरिवेक्षण गर्ने, अनुगमन गर्ने हैन, हो त्यस्ता कार्य चाहिँ कसले गर्छ त अब केन्द्रीय बैंकले गर्छ। त्यो गरे बापत त्यसको चाहिँ भूमिकाको रूपमा चाहिँ हामी लिन सक्छौँ। भनेपछि वाणिज्य बैंकको नियमन र निरीक्षण गर्ने भूमिका चाहिँ के को हुन्छ त केन्द्रीय बैंकको हुन्छ। वाणिज्य बैंकको नियमन र निरीक्षण गर्ने भूमिका के को हुन्छ? केन्द्रीय बैंकको हुन्छ भनेर बुझ्नु पर्यो है, ठिक छ, ओके। त्यस्तै अर्को भनेको चाहिँ 4 नम्बरमा हजुरको सरकारको बैंक र सल्लाहकारको भूमिका है, ठिक छ। अब सरकारको चाहिँ कोष व्यवस्थापन गर्ने, राजस्व सङ्कलन गर्ने हैन, त्यसमा चाहिँ सहयोग पुर्याउने, अन्तर्राष्ट्रिय लेनदेन सम्पादनसँग सम्बन्धित कार्यहरू गर्ने, साथै तपाईँको चाहिँ सरकारका आर्थिक नीतिहरूमा चाहिँ सल्लाह दिने भूमिका चाहिँ कसको रहन्छ त भन्दाखेरि केन्द्रीय बैंकको भूमिका रहन्छ भनेर चाहिँ बुझ्नु पर्यो साथीहरू, ठिक छ। यी कतिवटा भूमिका भए? 4वटा भूमिका भए है। अब हामी थप के त भन्दाखेरि 6वटा भूमिका लेख्छौँ र साथै कन्क्लुड तपाईँको चाहिँ कन्क्लुजन पनि म यहाँ चाहिँ सो गरिदिन्छु है त, ठिक छ। ती पोइन्टहरू पनि हेर्नु पर्यो है त राम्रो तरिकाबाट, ओके। ल अब थप अन्य भूमिकाहरू चाहिँ हेरौँ है त, ठिक छ। अब अन्य थप 6वटा भूमिकाहरू चाहिँ यहाँ उल्लेख गरिएका छन् र कन्क्लुजन पनि मैले लेखिदिएको छु है त, ठिक छ। मजाले हेर्नु होला। अब यसमा चाहिँ हामीले चाहिँ कति भूमिका 4 नम्बरसम्म चाहिँ हामीले गरेका थियौँ है त। त्यसपछि हाम्रो चाहिँ के भयो त भन्दाखेरि अब विदेशी मुद्रा कोष व्यवस्थापनको भूमिका है। विदेशी मुद्रा कोष व्यवस्थापनको भूमिका भनेको चाहिँ अब विदेशी विनिमयको दर निर्धारण गर्ने भूमिका हैन। त्यसपछि अर्को भनेको चाहिँ विदेशी विनिमयको सञ्चित राख्ने भूमिका हैन। त्यसको चाहिँ के त भन्दाखेरि नीतिहरू बनाउने भूमिका कसको हुन्छ त भन्दाखेरि अब नेपाल राष्ट्र बैंकको चाहिँ हुन्छ। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा तपाईँको चाहिँ 5 मा हेर्ने भने कार्यहरू उल्लेख गरेको छ। त्यसलाई चाहिँ हामी यसरी चाहिँ भन्न सक्छौँ के त भन्दाखेरि ती तीनवटै पोइन्टहरूलाई चाहिँ हामीले चाहिँ एउटा पोइन्टमा चाहिँ के भन्यौँ त विदेशी मुद्रा कोष व्यवस्थापनको भूमिका खेल्दछ भनेर चाहिँ भन्यौँ है, ठिक छ। अब यसमा पनि बुझ्नु भयो होला है त, ठिक छ। के त विदेशी मुद्राको कोष सञ्चालन गर्ने, विदेशी मुद्राको चाहिँ दर निर्धारण गर्ने, नीति निर्धारण गर्ने, त्यसको चाहिँ सञ्चित राख्ने, आवश्यक बजारमा चाहिँ हस्तक्षेप गर्ने भूमिका कसको रहेको हुन्छ त भन्दाखेरि केन्द्रीय बैंकको चाहिँ रहन्छ है त, ठिक छ। ओके, यो भयो है। त्यसपछि अर्को हेरौँ त आर्थिक स्थिरता कायम गर्ने भूमिका हो। आर्थिक प्राइस स्टेबिलिटी हैन, के अरे इकोनोमिक स्टेबिलिटी कायम गर्ने भूमिका पनि रहेको हुन्छ। भनेपछि वित्तीय बजारमा चाहिँ निगरानी राखेर जोखिमहरू व्यवस्थापन गर्ने, बैंकिङ प्रणालीप्रति सुरक्षा कायम गर्ने र आर्थिक सङ्कटहरूलाई चाहिँ निवारण गर्ने, कम गर्ने, आर्थिक सङ्कटहरूलाई घटाउने भूमिका कसको हुन्छ त केन्द्रीय बैंकको हुन्छ भनेर यो पोइन्टले चाहिँ उल्लेख गर्यो है त, ठिक छ। यसमा जोखिमका कुराहरू सबै कुराहरू आयो है, ठिक छ। आर्थिक स्थिरता कायम गर्ने भित्र चाहिँ धेरै कुराहरू चाहिँ समेट्छ यो पोइन्टले है, ठिक छ, ओके। त्यस्तै अर्को भनेको चाहिँ अन्तिम ऋणदाताको भूमिका निर्वाह गर्छ। भनेपछि बैंक तथा वित्तीयहरू जुन अन्य संस्थाहरू छन् नि त, हो A class, B class, C class, हो तिनीहरूलाई चाहिँ अब पैसाको आवश्यकता पर्यो भने अन्तिममा कहाँ गुहार गर्ने हो त भन्दाखेरि केन्द्रीय बैंकमा गएर चाहिँ गुहार गर्ने, ल न हजुर हाम्रो त पैसा सिद्धियो, अब हाम्रो चाहिँ दैनिक कार्य सञ्चालन गर्नु पर्यो, पैसा दिनु पर्यो, केही ऋण दिनु पर्यो भनेर कहाँ जानु पर्यो त केन्द्रीय बैंकमा जानु पर्यो। हो त्यो दिने भूमिका कसको हुन्छ त केन्द्रीय बैंकको भूमिका हुन्छ नि। जस्तै अब हामीसँग चाहिँ पैसा नभएको अब खण्डमा हामी चाहिँ आफ्नो आमा बुवाले ए दिनु पर्यो भनेर चाहिँ भन्छौँ नि, गुहार गर्छौँ नि। हो त्यसरी चाहिँ बैंक वित्तीय संस्थाहरू चाहिँ केन्द्रीय बैंकलाई चाहिँ गुहार गर्छ र उनीहरूले चाहिँ के अरे उनीहरूलाई चाहिँ अन्तिम ऋणदाताको रूपमा चाहिँ कसले भूमिका निर्वाह गर्ने भयो, केन्द्रीय बैंकले चाहिँ निर्वाह गर्ने भयो। किन भन्दाखेरि दिने भयो, त्यसपछि भूमिका निर्वाह गर्यो हैन, आफ्नो चाहिँ भूमिका निर्वाह गर्ने भयो है। त्यस्तै अर्को भनेको अब भुक्तानी प्रणाली सुचारू बनाउने भूमिका निर्वाह गर्छ, ठिक छ। भुक्तानी प्रणाली सुचारू बनाउने भूमिका निर्वाह गर्छ भनेपछि भुक्तानी प्रणाली हैन, पेमेन्ट सिस्टमको चाहिँ सुचारू गर्ने भनेपछि तपाईँको चाहिँ देशभरि तपाईँको चाहिँ चेक भयो हैन, इलेक्ट्रोनिक्स भुक्तानीका कुराहरू भयो, अन्य जुन भुक्तानीसँग सम्बन्धित छन् नि पेमेन्ट सिस्टमसँग सम्बन्धित, हो ती कार्यहरू कुशलतापूर्वक चाहिँ सञ्चालन गर्ने गर्छ। यो कसले गर्छ त केन्द्रीय बैंकले यो भूमिका पनि निर्वाह गर्छ, ठिक छ। भुक्तानी प्रणाली सुचारू बनाउने भूमिका, यसभित्र तपाईँको चाहिँ सबै कुराहरू चाहिँ समेट्छ यो पोइन्ट है। त्यसपछि वित्तीय समावेशीकरणलाई बढाउने भूमिका पनि केन्द्रीय बैंकको चाहिँ रहन्छ साथीहरू। वित्तीय समावेशिता बढाउने भूमिका भनेपछि तपाईँको चाहिँ जस्तै वित्तीय पहुँचका कुरा, वित्तीय साक्षरताका कुरा, वित्तीय समावेशिताका कुरा चाहिँ यो पोइन्टभित्र चाहिँ ओगेट्छ। भनेपछि ग्रामीण क्षेत्रमा गरिबी जुन असमानताका कुराहरू हैन, अब त्यो ग्रामीण क्षेत्रमा बैंकिङ सेवा पुर्याउने कुराहरू हो, त्यस्ता नीति पोलिसीहरू बनाएर पहुँचका कुराहरू चाहिँ अब वित्तीय समावेशिता बढाउने जुन भूमिका छ त्यो पोइन्टभित्र चाहिँ पर्ने गर्छ है त, ठिक छ। ओके, त्यस्तै अर्को भनेको चाहिँ अन्तिममा चाहिँ 10 नम्बरमा आर्थिक अनुसन्धान र डाटा कलेक्सनको चाहिँ भूमिका भन्ने चाहिँ हामी राखिएको छ। यसमा यो पोइन्टले पनि सबै कुराहरूलाई चाहिँ के गर्छ त भन्दाखेरि समेट्छ। जस्तै आर्थिक अवस्था के छ त, देशको आर्थिक अनुसन्धान गर्नुपर्ने भूमिका त निर्वाह गर्छ नि त। आर्थिक अवस्था के छ हैन, डाटा कलेक्सनसँग सम्बन्धित हैन सूचनाहरू चाहिँ लिने हैन, नीति निर्माणहरू गर्ने, अर्थशास्त्री र जनता बीचको सूचनाको चाहिँ के त उपलब्ध गराउने, अर्थशास्त्रीबाट पनि सूचना लिने भयो, जनताबाट पनि सूचना लिने भयो हैन। हो आर्थिक अवस्थाको बारेमा चाहिँ अब अनुसन्धान गर्ने, खोज गर्ने भूमिका कसले गर्छ त? केन्द्रीय बैंकले। देशको चाहिँ के त अब केन्द्रीय बैंकले चाहिँ गर्ने भएकाले अब यी 10वटा भूमिकाहरू चाहिँ मुख्य भूमिकाको रूपमा चाहिँ हामी लेख्न सक्छौँ। 5 नम्बरमा यति कुराहरू चाहिँ लेखियो भने तपाईँलाई इनफ हुन्छ है त साथीहरू। योभन्दा थप कुराहरू चाहिँ तपाईँले चाहिँ कहीँ खोज्नु पर्दैन, दिमागमा चाहिँ बोझ पनि नराख्नु होला। यति कुराहरू चाहिँ आउनु पर्यो हैन। यो पोइन्टहरूलाई तपाईँले जस्तै आफ्नो ल्याङ्ग्वेजमा मिलाएर पनि लेख्न सक्नुहुन्छ, यही लेख्नुपर्छ भन्ने हुँदैन। बुकमा भएको कुराहरूलाई पनि तपाईँले आफ्नो तरिकाबाट बुझ्ने र त्यसपछि लेख्ने हो है। त्यही भएर चाहिँ अब यो पोइन्टहरू जस्ताको त्यस्तै याद गरेर टक्क छाप्नुहुन्छ भने तपाईँले चाहिँ झनै राम्रो भयो हैन। अब सुनमा सुगन्ध आए जस्तै हुने भयो नि त त्यसपछि त हैन। अब निष्कर्ष पनि अब सुनमा सुगन्ध दिनको लागि चाहिँ निष्कर्ष राखिदिएको छु, एकदम उत्कृष्ट निष्कर्ष छ है। तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। के भनियो त भन्दाखेरि केन्द्रीय बैंकले मुद्रा स्थिरता, वित्तीय सुरक्षा र आर्थिक विकासका लागि बहुआयामी भूमिका निर्वाह गर्दछ। ल हेर्नु त, वाह वाह भन्ने त हैन। के त भन्दाखेरि केन्द्रीय बैंकले मुद्रा स्थिरता, प्राइस स्टेबिलिटी हैन, वित्तीय सुरक्षा भने फाइनेन्सियल सेक्युरिटी, आर्थिक विकास हैन, तपाईँको चाहिँ इकोनोमिक्स डेभलपमेन्टका कुराका लागि बहुआयामिक भूमिका चाहिँ निर्वाह गर्दै आइरहेको छ भनेर भने है। ठिक छ। यसले देशको अर्थतन्त्रलाई संयन्त्रण, नियन्त्रणको टक्क हामीले चाहिँ के भन्यौँ त संयन्त्रण भन्यो। शब्द चयन पनि एकदम ख्याल गर्नु होला। यो संयन्त्रण हैन, संयन्त्रण गर्ने बैंकहरूको बैंकको रूपमा चाहिँ कार्य गर्दछ, बैंकहरूको बैंकको रूपमा चाहिँ कार्य गर्दछ भनेर चाहिँ हामीले चाहिँ के गर्यौँ त निष्कर्ष लेख्यौँ हैन। बैंकहरूको बैंक अभिभावकको रूपमा चाहिँ यसले कार्य गर्दछ भनेर चाहिँ हामीले भन्यौँ साथीहरू। ठिक छ। ओके, ल आजको यस भिडियोमा हामी यति नै गर्छौँ, किन भन्दाखेरि भिडियो लामो भयो भने चाहिँ तपाईँहरूलाई चाहिँ बोरिङ पनि हुन्छ। अब अर्को क्लासमा चाहिँ हामी यसको चाहिँ काम कर्तव्य अधिकार वा तपाईँको चाहिँ वाणिज्य बैंकको भूमिका र तपाईँको चाहिँ के त भन्दाखेरि वाणिज्य बैंकको काम कर्तव्य र अधिकारसँग सम्बन्धित अन्य भिडियोहरू चाहिँ हामी गर्छौँ। तपाईँहरूले चाहिँ के त भन्दाखेरि अनलाइन क्लास लिन चाहनु हुने साथीहरूले चाहिँ तपाईँले चाहिँ 9825611391मा चाहिँ कन्ट्याक्ट गरेर चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, अनलाइन क्लास पनि न्यून फीमा 1000 रुपिसमा तपाईँ अनलाइन क्लास पनि पढ्न सक्नुहुन्छ है। ठिक छ। ओके, अब यति भन्दै म आजको भिडियोबाट चाहिँ हामी अफ हुन चाहन्छु र नेक्स्ट क्लासमा चाहिँ तपाईँले चाहिँ नेक्स्ट भिडियोमा तपाईँले चाहिँ अब यसको चाहिँ कार्यहरूको बारेमा चाहिँ जानकारी लिन सक्नुहुन्छ। यो च्यानललाई सब्सक्राइब गरेर चाहिँ राख्नुहोला, साथीहरूसँग चाहिँ सेयर पनि गर्नुहोला। ब्याङ्किङको लागि तपाईँहरू चाहिँ ब्याङ्किङ जुनसुकै तपाईँ नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क, ब्याङ्किङ क्षेत्र है सरकारी ब्याङ्कहरूको लागि यो च्यानल तपाईँहरूको चाहिँ जुन तयारीमा चाहिँ अब समय गराउनुको लागि, सहयोग गराउनुको लागि निकै नै अब के त भन्दाखेरि कोसे ढुङ्गा चाहिँ साबित हुनेछ भन्ने मैले अपेक्षा लिएको छु र त्यही भएर चाहिँ यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Thank you for watching this video. Thank you, bye.